नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हरेक क्लासको हरेक सब्जेक्टको जम्मा 25,000 भन्दा धेरै भिडियो बनाएर विद्यार्थीहरूलाई सहयोग गर्दै आइरहेका छौँ, जसमा हामीले हरेक क्लासको हरेक सब्जेक्टको मोडल क्वेसन सेटको सोल्युसन, ओल्ड क्वेसन सेटको सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसन सेटका सोल्युसन, त्यस्तै च्याप्टर वाइज क्वेसन सेटका सोल्युसन्सहरू पर्दछन्। तपाईहरुले ती भिडियो हेरेर आफ्नो नलेजलाई फराकिलो बनाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ, साथसाथै आफ्नो एक्जामलाई पनि बडा राम्रो गर्न सक्नुहुन्छ। त भाइ बहिनीहरू, हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर हाम्रो मद्दत गरिदिनु होला भनेर अनुरोध गर्दै म कृष्णदास आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। सधैँ झैँ आज हामी कक्षा 4 को नेपाली विषयको पाठ 1 सबै मेरा गुरु भन्ने जुन यो कविता छ, यो मूल पाठ आज हामी पढ्न गइरहेका छौँ। अब यो कविता पढ्नुभन्दा अगाडि यो कविता कसले लेखेका हुन् त? यसका लेखक को हुन्? कवि कालीप्रसाद रिजाल हुन् है। कवि कालीप्रसाद रिजालले यो प्रकृतिलाई वर्णन गरेर, प्रकृतिमा भएका विभिन्न वस्तुहरूको वर्णन गरेर चाहिँ यो कविता रच्नु भएको छ, गथ्नु भएको छ। त्यसो भए अब सुरु गरौँ। सबै मेरा गुरु। संसार नै मेरो स्कुल, सबै मेरा गुरु, सबैबाट शिक्षा लिन्छु म त खुरुखुरु। घामबाट शिक्षा लिन्छु सबको भलो गर्ने, ज्ञानको ज्योति फैलाएर अन्धकार हर्ने। वृक्ष पनि उदार छन् दिन्छन् मिठो माया, पौरखीलाई फलफुल बटुवालाई छाया। पर्वतले पनि मलाई शिक्षा दिँदै भन्छ, कर्तव्य र आदर्शमा अटल बन्नुपर्छ। खोला पनि पुस्तकै हो संसारले पढ्ने, लक्ष्य आफ्नो नछोडेर अघि अघि बढ्ने। कानैनेर भुनभुनाई माहुरीले भन्छ, एकताले जस्तो सुकै काम पनि बन्छ। फुल भन्छ सधैँ मलाई मिठो बास छ र, काँडै काँडा बिचमा पनि मुस्कुराउने गर भनेर यसरी यो कविता सम्पूर्ण भएको छ। तर यो कविताले भन्न खोजेको कुरा चाहिँ के हो भने, यसको मूल भावतिर जाउँ है हामी विद्यार्थी भाइ बहिनीहरू। हाम्रो संसारमा विभिन्न वस्तुहरू छन्, विभिन्न कुराहरू छन्, ती कुराहरूबाट हामीले शिक्षा लिन सक्छौँ। ती सबै कुराहरूबाट हामीले केही न केही चाहिँ शिक्षा लिन सक्छौँ भनेर यो कवितामा भनिएको छ। हामीले पढ्नको लागि विद्यालय नै जानुपर्छ भन्ने होइन, होइन? संसारमा यस्ता विभिन्न वस्तुहरू छन्, ती वस्तुहरूले चाहिँ हामीलाई शिक्षा दिइरहेका हुन्छन् भनेर चाहिँ कविले यहाँ सुरुवात गर्नुभएको छ। जस्तो घामबाट हामीले सबको भलो गर्ने, होइन? घामले हेर्नुहोस् त चारैतिर सबैलाई, होइन, एकनासले के गर्छ भन्दाखेरि आफ्नो ताप दिन्छ। घामको तापले विभिन्न जीवजन्तुहरू जनावरहरू बाँचिरहेका हुन्छन्। यदि घाम नहुँदो हो त हामी सबैजनाको मृत्यु हुन्थ्यो है। यो रुखहरूले बिरुवाहरूले खाना बनाउनै सक्दैन थियो। फोटोसिन्थेसिस तपाईँहरूले पढ्नु भएको छ, होइन? त्यस्तै वृक्षबाट पनि हामीले शिक्षा लिन सक्छौँ। वृक्षले पनि सबैलाई माया गर्छन्, होइन? जसले चाहिँ वृक्ष लगाउँछ, जसले बोट बिरुवा लगाउँछ, हुर्काउँछ, उसले फलफुल पाउँछ, होइन? त्यस्तै गरिकन बाटो हिँड्ने बटुवाहरूले पनि अब घाममा तातिरहेका हुन्छन्, छाया बस्नको लागि छाया पाउँछन् वृक्षमा, रुखमा। भनेपछि वृक्षबाट पनि हामीले उदार हुने कुरा सिक्नु पर्यो है। त्यस्तै पर्वतले पनि हामीलाई शिक्षा दिन्छ। पर्वतले के शिक्षा दिन्छ, पहाडले के शिक्षा दिन्छ भन्दाखेरि पहाड कहिले पनि हल्लिँदैन, एक ठाउँमै बसिरहेको छ, होइन? भनेपछि आफ्नो कर्तव्यमा, आफ्नो आदर्शमा चाहिँ हामी अटल बन्नुपर्छ, त्यसमा अटल भएर लाग्नुपर्छ, कर्तव्य पथमा हामी अघि बढ्नुपर्छ, मेहनत परिश्रम गर्नुपर्छ भन्ने खालका सन्देशहरू, शिक्षाहरू चाहिँ हामीलाई पर्वतले दिन्छ। त्यस्तै खोलाले पनि हामीलाई शिक्षा दिन्छ। के शिक्षा दिन्छ हेर्नुहोस्, खोला कहिले पनि पछाडि फर्किँदैन, ऊ जुन बाटोबाट आइरहेको छ त्यो अघि अघि बढ्छ है, बगेको खोला कहिले पनि फर्कदैन हो। भनेपछि उसले आफ्नो लक्ष्य कहिले पनि छोड्दैन। ऊ हिँडेको हिँडे माथिबाट हिँडेको हिँडे हिँडेको हिँडे बग्दै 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 अन्तिममा गएर समुद्रमा गएर मिल्छ। उसको समुद्र नै लक्ष्य हो। त्यस्तै हामी पनि समुद्र के अरे खोला जस्तै हुनुपर्छ। आफ्नो लक्ष्यलाई कहिले पनि छोड्नु हुँदैन, अघि बढिराख्नुपर्छ। आफ्नो लक्ष्य जबसम्म पाइँदैन, जबसम्म सफलताको शिखर चुमिँदैन, तबसम्म मेहनत गरेर अघि बढिराख्नुपर्छ भन्ने शिक्षा हामीले खोलाबाट पाउँछौँ। त्यस्तै मौरीबाट पनि हामी शिक्षा पाउन सक्छौँ। मौरीले पनि हाम्रो काननिर बुनबुन बुनबुन गर्दै के भन्छ भने एकता भयो भने हामीले जस्तो सुकै काम पनि गर्न सक्छौँ। जस्तो मौरीहरूमा के हुन्छ त, एउटा रानी मौरी हुन्छ, क्विन होइन, अर्को काम गर्ने मौरी हुन्छ, अर्को मेल केटा मौरी हुन्छ। तर यी विभिन्न मौरीहरूले के गर्छन् त, सँगै काम गर्छन्। ती सबै मौरीले काम गरेर फुलहरूको, विभिन्न फुलहरूको रसलाई लिएर मह बनाउँछन्, कति मिठो मह बनाउँछन् होइन, सँगै काम गर्छन्। अनि कत्रो ठुलो घार बनाउँछन्, त्यो घारमा उनीहरू सबै मिलिजुली बस्छन्। भन्नुको मतलब हामी पनि मौरी जस्तै हुनुपर्छ। मौरीबाट के शिक्षा लिन सकिन्छ भन्दा मौरी जस्तै हामी एक हुनुपर्छ, हामीमा एकता हुनुपर्छ, मिलिजुली सद्भाव, सद्भावना, सद्विचार राखेर हामीले बस्नुपर्छ भन्ने शिक्षा हामी मौरीबाट पाउँछौँ। त्यस्तै फुलबाट पनि हामी शिक्षा पाउन सक्छौँ। फुलबाट हामी के शिक्षा पाउँछौँ भन्दाखेरि हेर्नुहोस्, फुलले चारैतिर मिठो बासना छरिरहेको हुन्छ, कस्तो सुगन्ध आइरहेको हुन्छ नि होइन। अनि फुल काँडै काँडा बिचमा पनि हुन्छ होइन। गुलाबको फुल हेर्नुहोस् त, काँडै काँडा हुन्छ, तर गुलाबको फुल कति मिठो ढकमक्क फुलिरहेको हुन्छ। भनेपछि हामीले फुलबाट के शिक्षा पाउँछौँ भने हामीले पनि फुल जस्तै अरू सबैतिर बासना छर्नु पर्यो, अरू सबैको भलो गर्नु पर्यो, राम्रो कुरा मात्रै गर्नु पर्यो होइन। त्यस्तै गरिकन हामीलाई घोच्ने पेच्ने मान्छेहरू धेरै हुन्छन् है। फुललाई पनि त घोच्छ होला नि त काँडाले, त हामीलाई पनि घोच्ने मान्छेहरू धेरै हुन्छन् होइन। हामीलाई पछाडि धकेल्ने मान्छे धेरै हुन्छन्, सफलताको शिखरतिर जान नदिने मान्छेहरू धेरै हुन्छन्। तर पनि हामी मुस्कुराउन सिक्नुपर्छ, मुस्कुराउनुपर्छ भनेर हामीलाई भनेको है। जति दुःख कष्ट भए पनि, दुःख कष्टको काँडै काँडा हो यो संसार भनेको, यी सबै दुःख कष्ट भए पनि हामीले मुस्कुराउन सिक्नुपर्छ, हाँस्नुपर्छ भनेर चाहिँ फुलबाट शिक्षा लिन पाउँछौँ। ठिक छ, यो नै यस कविताको मूल भाव हो, मुख्य कुरा हो, चुरो कुरा हो है त भाइ बहिनीहरू। अब यस कवितामा भएका शब्द अर्थतिर हामी ध्यान दिउँ। गुरु भन्ने शब्द छ है। गुरु भनेको के हो? शिक्षा दिने मान्छे, जोबाट तपाईँले शिक्षा ज्ञान पाउनुहुन्छ उसलाई गुरु भनिन्छ। त्यस्तै अर्को जाउँ, भलो। भलो भनेको चाहिँ हित हुने काम, कल्याण हुने काम, राम्रो होस् भनेर गरिने कामलाई भलो भनेर भनिन्छ है। त्यस्तै अर्को जाउँ, उदार। उदार भनेको एकदम ठुलो मन भएको है, मनकारी भनेर भनिन्छ। ठुलो मन भएकोलाई उदार भनिन्छ है, उदार हृदय भएको भनेर तपाईँले सुन्नुभएको होला। अर्को पौरखी। पौरखी भनेको मेहनती, परिश्रमी, कर्तव्यनिष्ठ होइन, ल हामी के भन्छौँ? पौरखी भनेर भन्छौँ। त्यस्तै कर्तव्य। कर्तव्य भनेको हामीले गर्नुपर्ने कार्य, काम, जिम्मेवारी, दायित्व है, उचित व्यवहारलाई के भनिन्छ? कर्तव्य। त्यस्तै आदर्श। आदर्श भनेको चाहिँ अनुकरण गर्न योग्य है, अरूको अनुकरण गर्नको लागि योग्य, लिनको लागि योग्य भनेर भनेको आदर्श। त्यस्तै बास भनेको बासना, सुगन्ध, सुवास, मिठो बासनालाई बास भनेर भनिन्छ। ठिक छ, ल यी शब्द अर्थहरू भए। अब हामी भाइ बहिनीहरू यसको शब्द भण्डारको अभ्यासमा जाउँ है। ल हेरौँ, एक नम्बरको अभ्यास छ, तल दिएका शब्दको मिल्ने अर्थसँग जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ, तिनीहरूको अर्थ पनि दिएको छ। हाम्रो काम के हो? जोडा मिलाउने काम मात्रै हो है। ल हेरौँ, एकता भन्ने शब्द छ। ल एकता भन्ने शब्दको कुन चाहिँ हुन्छ अर्थ? एकता भनेको एक हुँदाको अवस्थालाई हामी के भन्छौँ? एकता भनेर भन्छौँ, एक हुँदाको अवस्था है। छाया। छाया भनेको के हो? तपाईँहरूको शरीरको घाममा बस्नुभयो भने तपाईँहरूले आफ्नो शरीरको छाया देख्नुहुन्छ कि देख्नुहुन्न? कसरी देखिन्छ? प्रकाश छेकिँदा पर्ने जुन ओझेल छ हो त्यसलाई छाया भनेर भनिन्छ है। तपाईँको शरीरमा प्रकाश पर्यो भने अनि त्यो प्रकाश छेकियो भने बल्ल छाया देखिने हो है। अर्को हेरौँ, लक्ष्य। हाम्रो लक्ष्य भनेको के हो? हामीले अन्तिममा हासिल गर्नुपर्ने अथवा प्राप्त गर्नुपर्ने कुरालाई हाम्रो लक्ष्य भनेर भनिन्छ है। उद्देश्य, एम, अब्जेक्टिभ भनेर भनिँदैन। त्यस्तै कर्तव्य, कर्तव्य भनेको के हो? कर्तव्य भनेको हामीले पुरा गर्नुपर्ने कामहरू, हाम्रो जिम्मेवारीहरू, हाम्रो दायित्वहरू। जस्तो हामीले आफ्नो बुवा आमाहरूलाई एकदम माया गर्नुपर्छ, त्यो भनेको हाम्रो कर्तव्य हो, पुरा गर्नुपर्ने काम है। त्यस्तै अटल, अटल भनेको पर्वत जस्तै स्थिर रहने, आफ्नो हृदयलाई स्थिर राख्ने है। पर्वत जसरी आफ्नो शरीरलाई स्थिर राख्छ, हामीले पनि आफूलाई स्थिर राख्नु पर्यो, हल्लिनु भएन हैन, मनमा धेरै विचलन आउनु भएन, जुन कार्य तोकिएको त्यो कार्य मात्रै गरिराख्ने भनेर भनेको है। मुस्कान, मुस्कान भनेको तपाईँहरूले बुझिहाल्नुभयो, मुस्काउने काम, हाँस्ने कामलाई मुस्कान भनिन्छ। ल, अब जाउँ 2 नम्बरको अभ्यासमा। कवितामा प्रयोग भएका माया, छाया जस्तै अन्य लय मिल्ने शब्द पहिचान गरी लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ लय मिल्ने खालका शब्दहरू छन् हैन। अब हेरौँ के के छ। ल हेर्नुहोस्, गुरु खुरुखुरु मिलेको छ कि छैन? गुरु खुरुखुरु। त्यस्तै गर्ने हर्ने, माया छाया, भन्छ बन्नुपर्छ, पढ्ने बन्ने हैन, पढ्ने बन्ने। ल त्यस्तै गरिकन भन्छ बन्छ है, छ र गर। हो, यसरी तपाईहरुले लय मिल्ने शब्दहरू चाहिँ यो पाठबाट भेटाउन सक्नुहुन्छ। ठिक छ, ल यो पनि भयो। अब अर्को अभ्यासमा जाउँ है त। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब यहाँ विभिन्न शब्दहरू दिएको छ। यी शब्दहरूको अर्थ खुल्ने गरी, अर्थ स्पष्ट हुने गरी, अर्थ क्लियर हुने गरी हामीले वाक्यमा प्रयोग गर्नुपर्छ। ल हेरौँ, माया भन्ने शब्द छ है, माया। त हामीले के बनाउन सक्छौँ? हामीले आफूभन्दा सानालाई माया गर्नुपर्छ, यसरी वाक्य बनाउन सक्छौँ है। हामीले आफूभन्दा सानालाई माया गर्नुपर्छ। ल त्यस्तै अर्को जाउँ, एकता। अब एकताको के वाक्य बनाउन सकिन्छ भाइ बहिनीहरू? तपाईँहरू बनाउनुहोस् त एउटा। हाम्रो देश नेपाल अनेकतामा एकता भएको देश हो। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। हाम्रो देश नेपाल अनेकतामा एकता भएको देश हो। लेख्नु होला है आफ्नो कपीमा। अर्को जाउँ, काम भन्ने शब्द छ। हामीले अब के बनाउन सकिन्छ भन्दाखेरि वाक्य, हामी सबैले आफ्नो काम गर्नुपर्छ है, हामी सबैले आफ्नो काम गर्नुपर्छ। अर्को जाउँ, फुल। अब फुलको के वाक्य बनाउन सकिन्छ भन्दा फुलबारीमा अनेक प्रकारका रङ्गी बिरङ्गी फुलहरू फुलिरहेका छन्। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अन्धकार। अब अन्धकारको के वाक्य बनाउन सकिन्छ भन्दा घामले आफ्नो ज्योति छरेर अन्धकारलाई हटाउँछन् अथवा हटाउँछ। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल त्यस्तै मिठो। अब के बनाउन सकिन्छ भन्दा यसको वाक्य, मलाई आँप सबैभन्दा मिठो लाग्ने फल हो। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अब भाइ बहिनीहरू, मैले चाहिँ यहाँ उदाहरणको लागि एक एकवटा वाक्य सबैको बनाएँ। तपाईँहरूले पनि यस्तै वाक्यहरू आफ्नो आमा बुवालाई सोधेर, आफ्नो साथी भाइहरूसँग छलफल गरेर चाहिँ लेख्न सक्नुहुन्छ है त। ल अब हामी बोध र अभिव्यक्तिको अभ्यासमा आउँ। अब यहाँ हेरौँ, 1 नम्बरको अभ्यास के छ? तल दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ है। अब उच्चारण गर्नु पर्यो, प्रोनाउन्सिएसन गर्नु पर्यो। तपाईँहरू म सँगसँगै उच्चारण गर्नुहोस् त। संसार, संसार। अर्को शिक्षा, शिक्षा। त्यस्तै अर्को काँडा, काँडा। अर्को जाउँ पर्वत, पर्वत। अर्को शब्द पुस्तक, पुस्तक। पौरखी, पौरखी। लक्ष्य, लक्ष्य। ल यसरी तपाईँहरूले उच्चारण गर्नुहोला।
अब 2 नम्बरको अभ्यास हेर्नुहोस् के छ, सबै मेरा गुरु पाठ लय मिलाएर पढ्नुहोस् भनेको छ। अब हामीले यो पाठ पढिसकेका छौँ, भाइ बहिनीहरूले पनि पढ्नुभयो होला। यदि पढ्नु भएको छैन भने यो पाठलाई एकचोटि लय हालेर राम्ररी पढ्नु होला है त। ल, अब जाउँ अर्को प्रश्नमा। सबै मेरा गुरु पाठको पहिलो हरफमा कतिवटा वर्ण छन् भन्नुहोस् भनेको छ। अब पहिलो हरफ भनेको पहिलो लाइन भन्न खोजेको है। अब यो पाठको, यो कविताको पहिलो हरफमा कतिवटा वर्ण छन् अरे, कतिवटा वर्ण भनेको कतिवटा अक्षरहरू छन् पत्ता लगाउनुहोस् भनेको यहाँ है। यसमा कतिवटा अक्षर छन् हेर्नुहोस् है। आदि अक्षर गनिँदैन है, आदि अक्षर गनिँदैन। जस्तो आदि स, आदि क हैन, यस्तो आदि स, आदि क, आदि ख, आदि ग, यस्तो केही पनि गनिँदैन है। ल गनौँ कतिवटा छ। स, सा, संसार भनेको यहाँ 3 अक्षर, नै 1 अक्षर, मेरो यहाँ दुईटा अक्षर छ, मे अनि रो। स्कुल भनेपछि यहाँ पनि दुईटा अक्षर, किनकि आदि अक्षर गनिँदैन। सबै यहाँ पनि दुईटा अक्षर, मेरा यहाँ पनि दुईटा अक्षर, गुरु यहाँ पनि दुईटा अक्षर। भनेपछि कतिवटा अक्षर रहेछ त? जोड्नुहोस्, 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा अक्षर रहेछ। भनेपछि पहिलो हरफमा कतिवटा अक्षर रहेछ? 14वटा अक्षर रहेछ। यहाँ लेख्नु पर्यो तपाईहरुले 14वटा वर्ण अथवा 14वटा अक्षर। ल अब जाउँ अर्को अभ्यासमा, 4 नम्बरको अभ्यासमा है। तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेर भनेको छ। अब यस प्रश्नको उत्तर चाहिँ मुखले दिनु अरे, तर तपाईहरुले आफ्नो कापीमा पनि लेख्नु होला है। ल हेरौँ, पहिलो प्रश्न के छ भने घामले हामीलाई के शिक्षा दिन्छ भनेर भनेको छ। घामले हामीलाई के शिक्षा दिन्छ? घामले हामीलाई ज्ञानको ज्योति फैलाएर सबको भलो गर्ने शिक्षा दिन्छ। के अरे? घामले हामीलाई ज्ञानको ज्योति फैलाएर, ज्ञानको ज्योति फैलाएर सबको भलो गर्ने शिक्षा दिन्छ। हो यसरी। ल अर्कोमा जाउँ। वृक्षले पौरखीलाई के दिन्छ भनेको छ। वृक्षले पौरखीलाई फलफुल दिन्छ। के दिन्छ? फलफुल दिन्छ। ल यसरी। अर्को जाउँ। कसले कर्तव्य र आदर्शमा अटल हुन सिकाउँछ भनेर भनेको छ। कसले सिकाउँछ? पर्वतले पनि मलाई शिक्षा दिँदै भन्छ कर्तव्य र आदर्शमा अटल बन्नुपर्छ भनेपछि कसले भन्दो रहेछ? पर्वतले। पर्वतले कर्तव्य र आदर्शमा अटल हुन सिकाउँछ। तपाईँले यसरी पुरै उत्तर लेख्नु है, यो पर्वतले भनेर मात्रै नलेख्नु, मैले चाहिँ यहाँ सजिलोको लागि यति मात्रै लेखेको है, तपाईँहरूलाई बुझाउनको लागि। अर्को जाउँ घ नम्बरको प्रश्न, हामीले माउरीबाट कस्तो शिक्षा पाउँछौँ भनेर भनेको छ। अब हामीले माउरीबाट कस्तो शिक्षा पाउँछौँ? हामीले माउरीबाट एकताले जस्तो सुकै काम पनि बन्छ भन्ने शिक्षा पाउँछौँ। के अरे? एकताले जस्तो सुकै काम पनि गर्न सकिन्छ अथवा काम पनि बन्छ भनेर लेख्नु सजिलो, काम पनि बन्छ भन्ने शिक्षा पाउँछौँ है त। ल अब अर्कोमा जाउँ। 5 नम्बरमा पाठको पहिलो र दोस्रो श्लोक कापीमा लेख्नुहोस् भनेको छ। अब तपाईँहरूले यो पाठको पहिलो श्लोक र दोस्रो श्लोक चाहिँ आफ्नो कापीमा लेख्नुहोला है त भाइ बहिनीहरू। ल अब जाउँ अर्को अभ्यासमा। 6 नम्बरमा चाहिँ हेर्नुहोस्, उदाहरणमा दिए जस्तै गरी तल दिएका हरफलाई वाक्यमा लेख्नुहोस् भनेर भनेको छ है। अब यहाँ उदाहरणमा दिए जस्तै वाक्यमा मिलाएर लेख्नु पर्यो है त। ल हेरौँ। कानै नेर भुनभुनाई माउरीले भन्छ। अब यसलाई कसरी लेखिएको छ हेर्नुहोस् यहाँ, माउरीले कानैनेर भुनभुनाई भन्छ। यसरी लेखेको छ है वाक्यमा। भनेपछि अब हामीले पनि यसरी नै वाक्यमा मिलाएर लेख्नु पर्यो। अब हेरौँ, सबैबाट शिक्षा लिन्छु म त खुरुखुरु। अब यसलाई पनि वाक्यमा बनाउँदा के हुन्छ? म त खुरुखुरु सबैबाट शिक्षा लिन्छु, म त सबैबाट खुरुखुरु शिक्षा लिन्छु, यसरी पनि लेख्न सकियो है। म त सबैबाट खुरुखुरु शिक्षा लिन्छु। लिन्छु चाहिँ अटेन है भाइ बहिनीहरू, लिन्छु। ल, यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। अर्को जाउँ, घामबाट शिक्षा लिन्छु सबको भलो गर्ने। अब यहाँ हामीले यसलाई पनि वाक्यमा परिवर्तन गर्नु पर्यो 2 नम्बरलाई हैन। यसलाई कसरी परिवर्तन गर्ने त भन्दा सबको भलो गर्ने शिक्षा घामबाट लिन्छु, सबको भलो गर्ने शिक्षा घामबाट लिन्छु। हो, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ। ल, त्यस्तै अब अन्तिम वाक्य छ, हेर्नुहोस्, खोला पनि पुस्तकै हो संसारले पढ्ने। अब यसलाई पनि हामीले वाक्यमा परिवर्तन गर्नु पर्यो है। भनेपछि खोला पनि संसारले पढ्ने पुस्तकै हो, यसरी हामीले लेख्न सक्छौँ। लेखौँ, खोला पनि संसारले पढ्ने पुस्तकै हो। यसरी तपाईहरुले वाक्यमा परिवर्तन गर्न सक्नुहुन्छ। ठिक छ। ल, अब हामी 7 नम्बरको अभ्यासमा आउँ। तल दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ तल दिएको प्रश्नहरू छन् हैन, यी प्रश्नहरूको उत्तर लेख्नु पर्यो है। ल हेरौँ, वृक्षलाई किन उदार छन् भनिएको हो भनेर भनेको छ। वृक्षलाई किन उदार छन् भनिएको हो? उदार भनेको मन एकदम खोलेको है, ठुलो मन भएको मनकारीलाई उदार भनिन्छ। वृक्ष भनेको रुख। अब रुखलाई किन उदार भनिएको होला? किनकि रुखले हामीलाई के दिन्छ त? फलफुलहरू दिन्छ, हो कि होइन? त्यो फलफुल आफू पनि खाँदैन, उसले अरूलाई मात्रै दिन्छ अनि बटुवालाई पनि छाया दिन्छ। त्यही भएर वृक्षलाई चाहिँ उदार भनिएको हो। अब यसको उत्तर कसरी लेख्ने त भन्दा वृक्षलाई किन उदार छन् भनिएको हो भन्दा पौरखीलाई फलफुल र बटुवालाई छाया दिने भएकाले, पौरखीलाई फलफुल र बटुवालाई छाया दिने भएकाले वृक्षलाई उदार भनिएको हो। यसरी हामीले उत्तर लेख्न सक्छौँ है। ल, अर्को जाउँ, पर्वतले हामीलाई के शिक्षा दिन्छ भनेर भनेको छ। ल, पर्वतले हामीलाई के शिक्षा दिन्छ? पर्वतले हामीलाई सधैँ कर्तव्य र आदर्शमा अटल हुनुपर्छ भन्ने शिक्षा दिन्छ है। पर्वतले हामीलाई सधैँ कर्तव्य र आदर्शमा अटल हुनुपर्छ भन्ने शिक्षा दिन्छ। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अर्को जाउँ, हामीमा एकता किन आवश्यक छ भनेर भनेको छ। हामीमा चाहिँ एकता किन आवश्यक छ? अब हेर्नु है त, तपाईँहरूसँग मात्रै एउटा मात्रै औँला छ भने त्यो एउटा मात्रै औँलाले तपाईँले काम गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तर तपाईँसँग पाँचवटा औँला छ र त्यो पाँचवटा औँला मिलेर एउटा मुठी बनेको छ भने त्यसले त धेरै काम गर्न सक्छ, हो कि होइन? भनेपछि एकतामा के हुन्छ त? तागत हुन्छ है। र त्यो तागतको कारणले गर्दाखेरि जस्तो सुकै काममा पनि सफल हुन सकिन्छ। त्यही भएर हामीमा किन एकता आवश्यक छ भन्दाखेरि मिलिजुली भएर, मिलिजुली बसेर सफल पूर्वक कुनै काम गर्नको लागि हामीमा एकता आवश्यक पर्छ है। मिलिजुली बसेर सफलतापूर्वक कुनै कार्य गर्नको लागि हामीमा एकता आवश्यक पर्छ। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अर्को जाउँ, हामी किन आफ्नो लक्ष्य नछोडी अघि बढ्नुपर्छ भनेर भनेको छ। हामीले आफ्नो लक्ष्य नछोडिकन किन अघि बढ्नुपर्छ? किनकि लक्ष्य पाउनु भनेको के हो त? सफलता पाउनु हो, सफल हुनु हो, हैन? अब सफल हुनको लागि त लक्ष्य नछोडी अघि बढ्नु पऱ्यो कि परेन आफ्नो लक्ष्य पाउनको लागि? त्यही भएर सफलता प्राप्त गर्नको लागि हामी आफ्नो लक्ष्य नछोडी अघि बढ्नुपर्छ। के अरे? सफलता प्राप्त गर्नको लागि हामी आफ्नो लक्ष्य नछोडी अघि बढ्नुपर्छ। यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ है त। ल, अर्को जाउँ, 8 नम्बरको अभ्यास हेर्नुहोस् है भाइ बहिनीहरू। यो 7 नम्बरको अभ्यास सकिसकेको छ। यो प्रश्नकोहरूको उत्तर चाहिँ तपाईँले राम्ररी सुनेर आफ्नो कापीमा लेख्नुहोला है। अब जाउँ हामी 8 नम्बरमा। तल दिएको श्लोकको आशय वर्णन गर्नुहोस् भनेको छ। अब यो श्लोकले के भन्न खोजेको हो त वर्णन गर्नु पर्यो, व्याख्या गर्नु पर्यो है त। ल हेरौँ। फुल भन्छ सधैँ मलाई मिठो बास छर, काँडै काँडा बिचमा पनि मुस्कुराउने गर। अब यसले के भन्न खोजेको हो त भन्दा फुलबाट हामीले के शिक्षा पाउन सक्छौँ भने जसरी फुलले चारैतिर मिठो वासना छरिरहेको हुन्छ त्यसरी नै हामीले पनि सबैजनालाई खुसी बनाउन सक्नुपर्छ, सबैजनालाई आनन्दता प्रदान गर्न सक्नुपर्छ, आनन्द दिन सक्नुपर्छ। जसरी फुल चाहिँ काँडै काँडाको बिचमा भएर पनि मुस्कुराउने गर्छ, त्यसरी नै हामीलाई पनि जीवनमा अनेक प्रकारका दुःख, कष्ट, पीडा, वेदनाहरूले सताइरहेका हुन्छन्। तापनि हामी तिनीहरूसँग जुधेर, तिनीहरूसँग लडेर जीवनमा सधैँ हाँसी खुसी रहनुपर्छ, हाँसेर आफ्नो जिन्दगी बिताउनुपर्छ भन्ने नै यो श्लोकको के हो त आशय हो। तपाईँले अब यही कुरालाई सुनेर लेख्नुहोला आफ्नो कापीमा है त भाइ बहिनीहरू। ल, अर्को जाउँ, 9 नम्बरको अभ्यास छ। पाठमा संसारलाई किन विद्यालय मानिएको होला, आफ्नो विचार लेख्नुहोस् भनेको छ। अब यो पाठमा यहाँ सुरुमै भनिएको छ नि हैन, संसार नै मेरो स्कुल, सबै मेरा गुरु, सबैबाट शिक्षा लिन्छु म त खुरुखुरु। भनेपछि संसारलाई किन विद्यालय भनी मानिएको होला? किनकि संसारमा अनेक प्रकारका वस्तुहरू छन्। घाम, खोला, पानी, रुख, फुल, मौरी, यस्ता अनेक प्रकारका चिजबिजहरूबाट, अनेक प्रकारका जीवजन्तुहरूबाट, पशुपन्छीहरूबाट हामीले विद्यालयमा जस्तै शिक्षा लिन सक्छौँ। त्यही भएर संसारलाई चाहिँ विद्यालय मानिएको होला भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। ठिक छ। ल, अर्को जाउँ, अभ्यास नम्बर 10 मा के छ? पाठमा प्रस्तुत गरिएका विषयवस्तुबारे समूहमा छलफल गरी मुख्य मुख्य विषय टिपोट गर्नुहोस् भनेको छ। अब यो पाठमा के के कुरा भनिएको छ त, के के कस्ता विषयवस्तुहरू छन् त्यो चाहिँ आफ्नो साथीहरूसँग छलफल गर्नु र मुख्य मुख्य के के विषयहरू छ त्यो टिपोट गर्नु भनेको छ। अब यहाँ के के छ मुख्य मुख्य विषय भन्दाखेरि संसार हाम्रो स्कुल हो, विद्यालय हो, संसारबाट हामी धेरै कुराहरू शिक्षा लिन सक्छौँ हैन। घामबाट हामीले सबको भलो गर्ने शिक्षा लिन सक्छौँ, वृक्षबाट अरूलाई चाहिँ मिठो माया दिनुपर्छ भन्ने खालको शिक्षा लिन सक्छौँ, पर्वतबाट हामी कर्तव्य र आफ्नो आदर्शमा अटल हुनुपर्छ भन्ने शिक्षा लिन सक्छौँ, खोलाबाट चाहिँ हामीले आफ्नो लक्ष्यलाई जहिले पनि पछ्याइराख्नुपर्छ, लक्ष्य छोडेर कहिले पनि हामी अन्यत्र जानु हुँदैन भन्ने शिक्षा लिन सक्छौँ, मौरीबाट एकतामा बल हुन्छ, त्यही भएर हामी एकत्रित भएर काम गर्नुपर्छ भन्ने शिक्षा लिन्छौँ, त्यो एउटा विषय हो। त्यस्तै अर्को फुलबाट चाहिँ हामीले अरू सबैतिर मिठो बास्ना छर्ने भन्ने शिक्षा लिन सक्छौँ। यसरी तपाईँले यो विषयवस्तुहरूलाई चाहिँ छलफल गर्नु पर्यो। ठिक छ। ल, अब 11 नम्बरको प्रश्नमा जाउँ। हेर्नुहोस् है त, यो 11 नम्बरको तपाईँले गर्नुपर्ने खालको अभ्यास छ है। हेर्नुहोस् त, तल दिएको व्यक्ति परिचय सुन्नुहोस् र निर्देश अनुसार गर्नुहोस् भनेर भनेको छ। अब यहाँ कुनै एउटा मान्छेको परिचय रहेछ, इन्ट्रोडक्सन रहेछ है, त्यो पढ्नु पर्यो र तपाईँले पनि आफ्नो इन्ट्रोडक्सन कक्षामा दिनु पर्यो, कक्षामा सुनाउनु पर्यो। ल हेरौँ, यहाँ शीर्षक छ मेरो परिचय। नमस्कार, मेरो नाम अनुपा पार्की हो। मेरो जन्म विक्रम सम्वत 2068 वैशाख 16 गते भएको हो। मेरो बुवाको नाम अजय पार्की हो। मेरी आमाको नाम भवानी पार्की हो। म 4 कक्षामा पढ्छु। मेरो विद्यालयको नाम श्री नवज्योति आधारभूत विद्यालय हो। मेरा धेरै साथी छन्। मेरो मिल्ने साथीको नाम मिनु माझी हो। मलाई समाजसेवा गर्न मन लाग्छ। मेरो लक्ष्य समाजसेवी बनेर देशको सेवा गर्नु रहेको छ भनेर यसरी यहाँ अनुपा पार्कीले आफ्नो परिचय दिनुभएको छ। अब तपाईहरुले पनि आफ्नो परिचय दिनु पर्यो हैन, तपाईको नाम भन्नु पर्यो, तपाईहरु कहिले जन्मिनु भएको त्यो भन्नु पर्यो, तपाईको बुवाको नाम, तपाईको आमाको नाम, तपाई कति कक्षामा पढ्नुहुन्छ, तपाईको विद्यालयको नाम के हो, त्यस्तै गरिकन तपाईको मिल्ने साथीको नाम के हो, तपाईलाई भविष्यमा गएर के गर्न मन लाग्छ, यस्तो कुराहरू तपाईहरुले यहाँ समावेश गरेर आफ्नो परिचय लेख्नु पनि होला र आफ्नो कक्षामा साथीभाइलाई सुनाउनु पनि होला। ठिक छ? ल त आजको लागि यति नै गरौँ। यो भाषिक संरचना र वर्णविन्यास भनेको के हो? व्याकरण हो। के हो? व्याकरणको अभ्यास हो। यो हामी अर्को भिडियोमा गर्नेछौँ है त भाइ बहिनीहरू। ल त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनु होला। तर जानुभन्दा अगाडि एउटा कुरा चाहिँ ध्यान दिएर सुन्नुहोस्। तपाईहरुलाई कुनै पनि कुरा गाह्रो लागेको छ, केही कुरा सोध्न मन लागेको छ, मनमा केही जिज्ञासाहरू उत्पन्न भएको छ अथवा तपाईहरुलाई कुनै सब्जेक्टको भिडियो चाहिएको छ भने यो नम्बर याद राख्नु है, 9849595895, 98 495 95 895 हो। यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा कहाँ कहाँ अरे भाइबर, टेलिग्राम र वाट्सएपमा तपाईले म्यासेज गर्न सक्नुहुन्छ। सर मलाई कक्षा 4 को म्याथको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई कक्षा 4 को नेपालीको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी तपाईहरुले म्यासेज गर्नुहोस्। हामीसँग जति भिडियोहरू छन् ती सबै भिडियोहरू हामी तपाईहरुलाई पठाइदिन्छौँ। ठिक छ? अनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नुहोला है त। हाम्रो युट्युबमा नेपाल अनलाइन स्कुल भन्ने च्यानल छ, युट्युबमा सर्च गर्नुहोस् अनि हामीलाई सब्सक्राइब गर्नुहोस्। टिकटक तपाईले चलाउनुहुन्छ होला, फेसबुक पनि चलाउनुहुन्छ होला। हो, फेसबुकमा टिकटकमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एउटा ग्रुप छ, एकाउन्ट छ, हो त्यहाँ पनि जोइन हुनुहोला, हाम्रो एकाउन्टलाई पनि फलो गरिदिनु होला है त। अनि हामीले नयाँ नयाँ कक्षा 4 को भिडियोहरू हालिरहेका हुन्छौँ, ती भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। हामीले लाइभ क्लास गरिरहेका हुन्छौँ, त्यो लाइभ क्लासमा जोइन हुन सक्नुहुन्छ। ठिक छ? ल यति भन्दै आज चाहिँ म बिदा लिन चाहन्छु। तपाईहरुले आफ्नो अमूल्य समय दिएर हाम्रो यो भिडियो हेरिदिनु भयो। त्यस्तै गरिकन तपाईहरुको जुन यो सेवा अनि सहयोग, तपाईहरुको यो सहयोगले गर्दाखेरि नै अहिले हामी यो अवस्थासम्म आइपुगेका छौँ। यसरी नै तपाईहरुले हामीलाई सहयोग गरिराख्नु भयो भने चाहिँ हामी अरू अरू नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ, जुन तपाईहरुको लागि एकदम फलदायी हुनेछ, तपाईहरुको लागि काम लाग्ने खालके हुनेछ, योग्य हुनेछ है त। ल त हस्त, धेरै धेरै धन्यवाद।